कुलपानी स्थित राप्ती नदीमा नेपालको दोस्रो ठुलो झोलुङ्गे पुल।
सुन्दरकाण्ड रामायण सुन्दरकाण्ड तर्छु छ्यार तर्छु छ्यार समुद्र आज सहजै भन्या इरादा धरी श्रीरामका चरणारविन्द मनले अत्यन्त चिन्तन गरी भन्छन् वीरहरूलाई ताही हनुमान, हे वीर हो पार्तरी सीताजीकन भेट्दछु मैले जान्छु बडो बेगधरी।
ए नानी, यो पल्लोपट्टि गाउँ के हो? लालमटिया हो? पारीको गाउँ खुरुरे। खुरुरे। यहाँबाट माथिको सडकबाट भेट्न कति टाढा छ? अनि त्यहाँ अटो पाइन्छ? ए ल, यहाँ चाहिँ कुलपानीको नेपालको सबभन्दा अग्लो झोलुङ्गे पुल।
पापी जन पनि रामका स्मरणले संसार पार तर्छता, रामकै काम निमित्त औँठी सँगली जान्छु दूतै हुँ म त।
ल बड्डी, यता हेर्दै जाऊ है। यसरी जाऊँ अब यो पुल हेर्दै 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 यसरी पुलमा चाहिँ मजाले पुल पार गर्नुपर्छ।
क्या डर छ्यार समुद्र तर्न सहजै पहुँचन्छु लङ्का भनी, चारै पाउ जमिन विषे धसी कुद्या हेर्दै तमासा पनि।
ल हेर्नुहोस् कति लामो छ यो राप्ती नदीको झोलुङ्गे पुल हो। पारी खुरुरे, यता वल्लोपट्टि के गाउँ हो? मलमला। आहा, पारिपट्टि खुरुरे, वल्लोपट्टि मलमला हो।
दक्षिणतर्फ गरिकन मुख दक्षिणतर्फ मुख गरिकन कुद्न बस्दा, पर नजर दिऐका दुई पाउ धस्ता, सोझो गराइकन घाँटी कुद्या जसैता, वायु सरी हुन गया हनुमान च तसैता।
ल, यहाँ बाटामा भेट्ने मान्छेलाई सोध्नुपर्छ। हेर्नुहोस्, यो चाहिँ हाम्रो राप्ती नदी। अब यता हेर्नुहोस् कति लामो छ यो राप्ती नदी हाम्रो। यसरी माथिबाट यो भालुवाङबाट बहेर आएकी राप्ती नदी हाम्रो घर तल पर्छ।
आकाश मार्ग गरी कुदेर हनुमान उठ्या ती आकाशमा, सीताजीकन भेटी फर्केकन फेर रामचन्द्रका पासमा।
राप्ती खोला आउँदैछ सलल मायालाई। आऊ ए केटाकेटी हो, केटीकेटीहरू पछि परिगए, छिटो आऊ है, छिटो आऊ केटीकेटी हो।
पुग्न्या अक्कल बल छ छैन यिनको, बुझौँ सबै बल भनी, इन्द्रादिहरूले खटाई सुरसा जल्दी पठाया पनि।
यो झोलुङ्गे पुल राप्तीको एकदम लामोसमा लामो झोलुङ्गे पुल हो। यसमा बाइक आएर डिस्टर्ब गर्नेछन्। पारिपट्टि खुरुरे, वारिपट्टि मलमला।
जल्दी गई सुरसा अघिल्तिर बसिन् सामने हनुमानका, क्या भन्छन् हनुमान भनेर खुसी भई कुरा गरिन् खानका।
हेर्नु त राप्तीको फाँट। आहा, रापती खोलै खोल, रापती नदी बगेर।
भोकी धेर दिनकी म खोजी हिँड्थ्या क्या खारा भनी, बायाँ बायाँ बल्ल यहाँ मिल्यो तिमी त एक साह्रै भया खुस पनि।
घर कहाँ हो बाबु राजा? हँसुलिया? मसुरिया कता हो? ए मसुरिया छ। कहाँबाट आयो त?
आऊ लौ पसमुखमा जब भनिन् बोल्या हनुमान तसै, भन्छन् आज सीता नभेटिकन त पस्तिन मुखमा कसै।
खै त कहाँबाट भने मसुरियाबाट मसुरिया कसरी जान्छ? यताबाट पारीबाट आयो होला केटो।
सीता भेटीमा फर्कुला र रघुनाथ ज्यूका हजुरमा गई, विस्तार बिन्ती गरेर आई पसुला तिम्रो आहारा भई।
नेपालको पहिलो चाहिँ झोलुङ्गे पुल बागलुङ जिल्लामा होइन त। अब यहाँ चाहिँ राप्तीको यो कुलपानीको दोस्रो झोलुङ्गे पुल।
यस्ता बात सुनि भन्दछिन् ती सुरसा, मेरा मुखैमा पसी निस्की जाऊ नै भन्याम बलले पक्रेर दारा धसी मार्छु यति भनिन् र लौ तब यहाँ मुख बाउ चाँडो भनी, चार कोषको त शरीर गरिकन बस्या आफू हनुमान पनि।
पल्लोपट्टिको गाउँ के हो बाबु? लालमटिया। यतातिरको? ए लालमटियाबाट आएको? ए लालमटिया पारी खुरुरे भन्छ त कल त। ए यो पुल त कति छ कति छ हो? 3 मिनट 3.25 मिनट भइसक्यो।
चार कोषका हनुमानदेखि सुरसा 20 कोषको मुख गरिन्, 40 कोष हनुमान भया र 80 कोष मुख फेरि जल्दी धरिन्।
डराउनु भएको छ क्या यो बहिनीलाई? अलि समात्नुहोस् है राम्रोसित, डराउनु होला फेरि।
जल्दी फेर हनुमानले 26 कोषको रूप गराई बस्या, फेर 200 कोष मुखै जब गरिन् अङ्गुष्ठ झैँ भई पस्या।
आउनु आउनु, छिटो छिटो आउनु, फेरि आयो। यो बाइकले साह्रै ल्वाङ खेलाउनु रहेछ,
निस्क्या जल्दी र भन्दछन् ती हनुमान, हे देवी मुखमा पसी निस्क्या जान्छु म त अवश्य अवता भन्दैन काम त बसी।
मान्छेलाई हिँड्न दिन्न यार। ऊ अहिले भित्र ठेलिन्छ अहिले, हेर न त हाल अब फँसीको नि गर्दा गर्दा।
अक्कल बलसितका वचन जब सुनिन् त्यस्ता हनुमानका, आफ्नो सत्य कुरा तसै सब कहिन् छाडिन् कुरा खानका।
अनि नहल्लिनु पर्ने के ल्यायो होला छ्या,
सक्छौ काम तिमी साधी आऊ हनुमान, यो बल छ तिम्रो भनी, छिन्या भन्छु म इन्द्रका हजुरमा तिम्रो पराक्रम पनि।
गाडी लिएर आउनु पर्थ्यो।
बल बुझ्नै भनी इन्द्रका हुकुमले आया किता हुँ भनी, खुस भई स्वर्ग विषय गइन् ती सुरसा उद्या हनुमान पनि।
हेर्नुहोस् रापती उपति न पापति तर्छु रापति भने यही हो त बड्डी।
जसले सागर नाम धर्या मकन सो राजा सगर जो भया जो गया, तिनका वंश महाविभूषण सरी।
हामी पनि उपति नपाए त त्यस्तो होइन, नयाँ वर्षमा नयाँ ठाउँ हेर्न आएको हामी चाहिँ। अब तर्छु रापति त भइगयो नि, मजाले तर्ने भइगयो यी पुलबाटै।
श्रीराम राजा भया।
हेर बाबु कति लामो पुल देखाएको थियो जस्तो कहिले?
तिनकै काम निमित्त आज हनुमान जान्छन् यी लङ्का महा।
हेर कत्रो झोलुङ्गे पुल हो यो, फेरि झोलुङ्गो बनाएको पुल।
मैनाक पर्वत निस्क जाऊ तिमी गई विश्राम गराऊ तहाँ।
4:59 5 मिनट कति मिनट लाग्छ?
थाक्या हुन् हनुमान बिसाई फलफुल खाउन् र जाउन् भनी।
राप्ती नदी पुल, राप्ती नदी
भन्दा सागरका वचन सुनि तहाँ निस्क्या ती मैनाक पनि। अर्को एक मनुष्यको स्वरूपले हात जोडी बिन्ती गर्या, आफू फलफुल खाई जाऊ हनुमान भन्दै अगाडि सर्या।
बाइक गयो। अब हामी यहाँबाट अगाडि बढिरहेछौँ है। अझै 5.5 मिनट भइसक्यो, अझै यो पुल सकिन्न। यो पुरै पुलमा जानलाई त 10 मिनटै लाग्ला जस्तो छ।
आज्ञा सागरको हुँदा चरणमा आया मैले भनी।
कति लामो झोलुङ्गे पुल रहेछ।
मैनाकले यति बिन्ती बात जब गर्या बोल्या हनुमान पनि।
पल्लोपट्टि खुरुरे लालमटिया, पल्लोपट्टि मलमला।
रामको काम नगरी बसेर कसरी खान्छु र म जान्छु भनी।
यो राप्ती नदीबाट आज हामी नयाँ वर्षमा हाम्रो म्याडम यशोदा अधिकारी, बुहारी सुप्रिया अधिकारी, भाइ
रामको काम नगरी कसरी बसेर कसरी खान्छु म जान्छु, यसै हातले छुन्छु मलौ भनेर खुसी भई छोया र कुद्या तसै।
नृपेश आचार्यहरू भएर यो पुलमा आइरहेका छौँ।
केही दूर हनुमान पुग्या पछि तहाँ एक सिंहिका राक्षसी छाया पक्रिउ जन्तु खैँची बलले खान्थी जलैमा बसी।
हामी जखेरा ताल घुम्यौँ, त्यहाँबाट कुलपानीमा पार्कमा आएर त्यहाँ
छाया पक्रिउ तान्न लागि हनुमान जिउको गति बन्द भो।
घुम्यौँ। पार्कमा रोटी, तरकारी, अचारहरू, दहीहरू खायौँ। अनि यो राप्तीको किनारमा आइरहेका छौँ।
कसले बन्द गर्यो यति गति भनी दिशा दशमा तसै दृष्टिगो।
अलिकति यहाँ मोटर बाइकले डिस्टर्ब गर्दो रहेछन्, बिचबिचमा यो जोडेर बनाएको छ।
देख्या तलतिर दृष्टि दिइकन तहाँ जसै नजरमा परी एकचोट दुई लात दिया र सहजै घुसुक्क ताही मरी।
हजुर भाइ, यो कहाँबाट आउनुभयो? हजुर घर कहाँ हो? अर्घाखाँची। अनि यहाँ कहाँ जान आउनुभयो?
यहाँ बनबसी जानु।
बनबुसीको घर छ?
ताहाँ देखि कुदी गया र हनुमान
घर यहाँ छोरी घर।
छोरीको घर छ। ए, आज उहाँबाट अर्घाखाँचीबाट कहाँबाट चाहिँ हिँड्दै आउनुभयो?
पहुँच्या जसै तिरमा लङ्कापुरी
म घरको
घरदेखि हिँड्दै आउनुभयो?
तहाँ त्रिकुट गिरीका
कहिले हिँड्नुभयो? बिहान?
हजुर
देख्या उपर शिरमा।
ए ल, अर्घाखाँचीबाट छोरीको भेट्न आउनुभयो यहाँ।
वरिपरि तही तिरैमा पनि वृक्ष
छोरी पनि बुढी पनि यतै छ।
हजुरको नाम के?
नरबहादुर।
फलफुल भरी छ जौन वनमा गर्दछन् पन्छीले गुल।
धनबहादुर राणा। ल ठिक छ। यो पुल, यही पुल पार गरेर जानुहुन्छ आएपछि सधैँ?
नै उता नै आउँछु।
भ्रमरहरू लताका
उता के छ?
उता उहाँ कालाकाटे हुने।
फुलमा हल्ली हल्ली घुनु घुनुनु गर्दै हिँड्दछन् बल्ली बल्ली।
ए कालघाटे बाटो छ। ए लौ राणाजी, हस् लौ जानु। ल अर्घाखाँचीबाट पनि यहाँ छोरी भेट्न आउँदा रहेछन् पल्लोपट्टि भन्ने कुरा त्यो नरबहादुर राणाबाट थाहा हुन आयो।
नजर वरिपरिको जो छ शोभा नजर भो त्रिकुटगिरी उपरका पुरीमा फेर नजर गो।
यहाँ भ्लग बनाइरहेको छु मैले, अहिले तात्या छैन, यो शीतल आइरहेछ यहाँ त।
वरिपरि पर्खाल छन् बीच बीचमा छ खावा। सहजसित अरूले ता गर्न के सक्छ दावा।
फेरि यहाँ चिसो पनि आएको छ क्या, अलिअलि चिसो आएको छ।
अझ त पर्याको खुब अगम देखि लङ्का त्यही घडीको पछि जाकी राति जाए ती शङ्का।
पाइन्न के पल्लोपट्टि झन् महँगो पर्छ। हेरौँ न अहिले सोधौँला कति भन्ने रहेछ।
गरिकन ठहराया यहीँ बस्छु र राति सहजसित म जाला जान ता राति जाति।
यो नानी बाबुहरू कहाँबाट आएको हो?
तै बसी यति गमले बाँकी दिन बिताई दिन बिति जब रात भो जान पाऊ चलाई।
हजुर कहाँबाट आएको बाबु? कठा हो पाल्ने गाउँ? ए पारी चाहिँ लालमटिया।
स्वरूप पनि ती सानुली पस्या थ्या जसै ता
अनि यहाँबाट त्यो मेन रोडमा जान्छ बाटो? ए अटोहरू पाउँछ?
अटो लाग्यो होला हजुर,
ए ल
दगुरी नजिक आइन्
अटोमा बसेर
ल,
लङ्किनी पो
ठ्याक्कै लालमाटा चोकमा पुर्याइदिनु।
ए ल ल ल, त्यस्तो भएपछि हामीलाई सहिलो हो, हामी यतातिर रिटर्न हुनु पर्दैन त है।
तसैता। ओहो आज मलाई केही नगनियो भित्र जान्या भनी चोरै हो भनी लात उठाइ रिसले एकचोट त हानिन् पनि।
हजुर ओल्लो गाउँबाट पल्लो गाउँमा जान लाग्यो, त्यही होला। हेर अझै कति लामो छ, 8:37।
जल्दी बाम मुठी उठाई सहजै ठोक्ता जमिनमा परिन्।
ल यहाँ आयो चाहिँ के भने नदी त।
छाड्दै ताई रगत गिराई झटपट उठेर बिन्ती गरिन्।
डराउँछु बड्डाको पुच्छर समात न।
लङ्कापुरी त हुन् ती राक्षसी भई बस्तिन् सदा द्वारमा।
तर त्यो पर्वतभन्दा पनि लामो जस्तो लाग्यो मलाई त है। यो नि चाहिँ नेपालकै पहिलो होला के नाप्ने हो भने त गएर नापी हाल्नु पऱ्यो बड्डो।
जानिन् श्री हनुमान भनेर जब चोट खाइन् चलिन् सारमा। लङ्किनी हुँ मलाई ता जिती गयौ यसले सक्यौ राजगरी।
खै त दोस्रो भन्छन् भन्न त मान्छेले। ए नानी हजुर स्थानीय हो, कहाँबाट आएको?
रावणको त मरण हुन्या बखत भो आयो मरणको घरी।
मसुरियाको भयो।
ब्रह्माजी अघि भन्दथ्या प्रभुजीको हुन्या छ रामावतार। हर्ला रावणले सीता र रघुनाथ सुग्रीव थिए मित्र चार।
तपाईँहरू पनि हामी यस्तै पर्यटक हो।
गर्नन् सुग्रीवले पनि दश दिशा सीताजीको खोज खबर गर्नलाई पठाउनन् वीरहरू छानेर खुब खुब जबर।
यी पानी छ यहाँ, मान्छे नुहाइरहेछन्। यी नदी त यहाँ बहेकी छन्, नदी कत्रो पानी नुहाउने हो यहाँ। अब झम्ल्याङ्ग झम्ल्याङ्ग पौडी खेल्ने सानो सानो नानुहरू आए है, छैनौ, डरा छैनौ, सुरा रहेछन् है।
तिनमा एक वीर र तिमीले लात मारी देउली जसै हान्ला बाम मुठी उठाई रगतै छाड्दै गिरौली जसै।
यसो सानो मान्छे पनि डराएनछन्, ऊ ठुलो मान्छे डराछ क्या हो, बरु ठुलो मान्छे डराइरहेछ। कहाँबाट आउनुभयो हजुरहरू?
रावणको तैसम्म आयु छ भनी भन्थ्या र सो बात सुनि ब्रह्माको वचनै प्रमाण गरी भन्या यो मर्छ रावण पनि।
बिजौरी दाङबाटै। ए हे, पहिला आउनुभएको थिएन? कत्रो लामो पुल रहेछ है। आहा,
जाऊ भेट सीताजीलाई त्यगम भित्री बगैँचामा अशोकका वनमा छ वृक्ष बढिया यक्षी सपाको तहाँ।
10-11 मिनट भइसक्यो अझै चाहिँ होइन। यो पुल त सकिन्न क्या हो। हेर कति राम्रो पानी रहेछ, नुहाउने पानी सलल चिसो छ नदी।
दाई छन् प्रभुकी प्रिया वरिपरि छन् राक्षसी गण पनि, भेटी गई रघुनाथ थिई भन तिमी यस्ता विपद छन् भनी।
आहा हा हा हा, बाबु डर लाग्छ छैन?
धन्यै भया मैले प्रभुको स्मरण भो संसारको भएछ जो आज दूर भो।
कति राम्रो पुल। आहा आहा,
जस्तो मिल्यो मकन सङ्ग र भक्ति अहिले यस्तै रहोस् यही म पाऊँ नबिर्सु कहिले।
लौ हेर त, झोलुङ्गे पुलमा लाइबारी लाई झोलुङ्गे पुलमा लाइबारी लाई
जसै श्री हनुमान पुग्या सहजमा लङ्का समुद्रै तरी, तसै जानकीको फुर्यो नजर बाम हातै समेत खुब गरी।
झोलुङ्गे पुलमा लाइबारी लाई झोलुङ्गे पुलमा लाइबारी लाई।
रावणको पनि बाम हात नजर बाम फुर्यो रघुनाथको, रावणको पनि बाम हात नजर बाम फुर्यो रघुनाथको, दक्षिण अङ्ग फुर्यो तसै बखतमा दुश्मन भयो नाथको।
आऊ ए छिटो, थाक्यो। पुल त कहाँ हो कहाँ हो देखिन्छ हो। मान्ठ हो, मान्ठ हो।
सानो रूप लिपसी सब सहर हेर्दै विचार खुब गरी रावणको दरबार विशेष गरी ढुँड्या चोटा र कोठा गरी।
ल राप्ती नदी यताबाट बगेकी छिन्। यी पानी चाहिँ सट्ट यताबाट छ, ठुलो निलो निलो पानी छ।
पायानन्द कता मजा भनी तहाँ मनमा विचार भो जसै सम्झ्या लङ्किनीका वचन बती गया अशोक वनमा तसै।
हेलो।
जो जो वृक्ष त इन्द्रका नगरीमा सो सो त।